कन्ट्रोलर, अब ब्याट्री अनि अरू पनि हाम्रो अब लट्स अफ इलेक्ट्रिकल पार्टहरू छ।
अँ अँ
अब त्यही पार्टमा अब कम्बिनेसन मिलाएर कुनले कसो हुन्छ, अब नयाँ अब पहिला म्यानुअल गियरबाट अब एटोमेटिक गियरमा लैजाने, यसको अब सेफ्टीहरू पनि छ।
अँ अँ
जस्तै अब म्याक्सिमम् स्पिड छ होइन, त्यसलाई झ्याप्प रोक्न छ या गाडी अगाडि केही आइदियो होइन, त्यसलाई रोक्नको लागि या एक्सिडेन्ट नहोस् भनेर त्यसलाई पनि हामी सेफ्टी फिचरहरू पनि धेरै राखेका छौँ होइन।
अँ
कि जस्तै अब गाडी गइरहेको छ 100 स्पिडमा, अगाडि केही आइदियो झ्याप्प रोक्न छ भने त्यो गाडी एटोमेटिक फुल्ली अफ हुन्छ।
अँ भनेको पुरानो गाडी के के बाँकी छ भने यस्तो गाडी बन्छ?
पुरानो गाडीमा के के बाँकी छ होइन?
जस्तो पुरानो एउटा भनौँ न 2000को मोडलको गाडी छ एउटा, त्यसको इन्जिन सबै गइसक्यो भनेपछि के के त्यसको के के चल्ने छ भने चाहिँ तपाईँहरूले यस्तो बनाउन सक्नुहुन्छ?
हजुर, हामी सर म्याक्सिमम् हामी त हजुर केही नै हामीले बडी चेसिस मात्रै चाहियो, बडी चेसिस, अब स्टियरिङ त चाहिहाल्यो, पाङ्राहरू चाहिहाल्यो, इन्जन सम्बन्धित केही हामीलाई चाहिँदैन, के गियर बक्स, क्लच, इन्जन केही चाहिँ हामीलाई चाहिँदैन।
अँ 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 अँ
हामीलाई चेचिस, पुरानो चेचिस बडी मात्र दिए हुन्छ।
अँ
त्यसमा हामी जति चाहिन्छ हामी नयाँ सिस्टम इलेक्ट्रिकल पावर ट्रेन दिएर त्यो सबै हामी बनाउने गर्छौँ।
अँ
डेन्टिङ पेन्टिङ लिएर इन्टेरियर एक्सटेरियर डिजाइनसम्म लिएर हजुरको कस्टमाइजेसन अनुसार डिमान्ड छ, त्यसलाई हामी गर्छौँ।
अँ अनि कतिजना हुनुहुन्छ यसमा इन्जिनियरहरू?
इन्जिनियर हामी सर हाम्रो लगभग 25 जनाको टिम छ होइन, आरएनडी पुरै टिमै छ, हाम्रो ठुलो टिम छ।
अँ अँ
त्यो हजुरको गाडी जुन आउँछ हजुर डिमान्ड अनुसार त्यो पहिला हेर्ने, अब कुन स्पेस कहाँ बस्छ होइन, ब्याट्री कहाँ बस्छ, मोटर कहाँ बस्छ, अब त्यो गाडीको ब्यालेन्स कसरी गर्न मिल्छ होइन।
अँ
अब यस्तो होइन कि सबै लोड मैले पछाडि लाग्दिउँ, अब गाडी त हुत्तिने, अब पतासिने, अब बम्पिङ गर्ने, त्यो पनि हटाउनको लागि त्यो चाहिँ हामी पुरै इन्जिनियर टिमले इन्सपेक्सन गर्छ नि, बल्ल हामी काम अगाडि बढ्छौँ।
अँ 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 यो ब्याट्रीहरू कहाँबाट ल्याउनु?
ब्याट्री भनेको सर हामी अहिले त हामी चाइनाबाट लगाइरहेको छौँ, बट त्यो हामी सेल मात्र लगाउँछौँ।
अँ
एसेम्ब्ली भनेको हाम्रो नेपालमै छ, चितवनमा हाम्रो प्लान्ट बसिरहेको छ।
अँ
यो लिड्सन नेपाल गरेर यो हाम्रो दिगो ग्रुपको एउटा पार्ट हो, त्यो चाहिँ ब्याट्रीलाई एसेम्बल गर्ने हो र बाँकी पार्ट हाम्रो इन्जिनियर र नेपाली मेन पावर यो यहाँ काम गर्ने, एसेम्ब्ली काम यहीँ हुन्छ सर।
अँ अँ अँ।